गर्मी भयो यहाँ ठेला तत्काल फेरि ठेलामाथि ल्याइहाल्नु पर्ने, सामान साइकलमा उकालो नाङ्गै छु, पर मान्छे हाँस्दैछन्। ल साथीहरू, आज पनि म सामान लिनु जानुपर्ने बेला भएको छ होइन। खोर्सानी आधी किलो, बन्दाकोपी 2 पिस, तेल 4 पोका, काँक्रो, चना 1 किलो, मैदा 2-3 किलो कति हुन्छ, पैसाले कति भयो। यहाँ चाहिँ 1500 लगेको छु मैले, सहीकै सहीको होइन। ल साथीहरू, म चाहिँ सामान लिएर आइसकेको छु होइन। हालत यस्तो चाहिँ यति किन्दा 1500 खान्थे खलास है साथीहरू, यस्तै छ। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार सबैजनालाई। जति पनि यो भिडियो हेरेर बस्नुहुने तमाम सारा नेपाली दाजुभाइ दिदीबहिनी र मेरो वाइटी फ्यामिली लगायत सम्पूर्णलाई, जति पनि यो भिडियो हेरेर बस्नुहुने हाम्रो विक्रम बाबु सुब्बा च्यानलबाट यो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ, सबैजनालाई welcome भन्न चाहन्छु अनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज पनि मैले भिडियो स्टार्ट गरिसकेको छु। आजको भ्लग कस्तो छ, के कस्तो छ, मैले डेली भ्लग अपलोड गर्ने तपाईँहरू माझ एउटा के भन्छ आश्वासन दिलाएको थिएँ। त्यस अनुरूप मैले दैनिकी भिडियो अपलोड गर्ने प्रयास गरिरहेको छु। साथीहरू, तपाईँहरूको सपोर्टमा, तपाईँहरूको लाइक, कमेन्ट, सेयर अनि जति पनि पुरानै वाइटी फ्यामिलीका साथीहरू तपाईँहरूले एकदम सपोर्ट गरिरहनु भएको छ, मलाई एकदमै थाहा छ होइन। मैले हृदयदेखि नै तपाईँहरूको सपोर्टलाई मनन गरेको छु है। त्यस कारणले गर्दाखेरि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिँदै जानुहोला। मेरो भ्लग भिडियो जे जस्तो भए पनि सपोर्ट गर्दै जानुहोला। हामी यस्तो ससाना युजरहरू तपाईँ हामी एकअर्कालाई सपोर्ट गर्दै जाने हामी अठोटका साथ अबको भिडियो मैले स्टार्ट गर्न लागिरहेको छु है त।
साथीहरू, मैले तपाईँहरूलाई हिजै इन्फर्म गरेको थिएँ, हामी चाहिँ लेबर कामको लागि हिजोदेखि स्टार्ट गरिरहेको छु। हाम्रो दानबहादुर खत्री मामासँग चाहिँ पर एकजना भाइको चाहिँ लाफी सानो कोठा तान्ने अरे, त्यही भएर होइन त्यहाँको काम गर्नुको लागि हामी गइरहेको छौँ होइन।
अस्ति आउने कुरा गर्दै थियो, कम्पनीले दिएन रहेछ।
यहाँको
आज त मजाले दिन खोले यस्तो छ त,
छ, बिस्तारै
पानी नपरी खोलियो त।
1-2 मिनटको बाटो है, कति हुन्छ त्यो है त। ल, हामी चाहिँ त्यो काम गर्ने ठाउँमा पुगिहाल्यो 2-3 मिनटमै होइन। हाम्रो काम गर्ने ठाउँ चाहिँ यस्तो छ, बालुवाहरू थुपारेर छ, यहाँभित्र हामीले काम गर्दैछौँ लाफी निकाल्नको लागि यो सानो घरमा होइन। अब के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँदै जान्छु भोलि पर्सि है।
साथीहरू, आज चाहिँ हामीले यो चटपटेको लागि हो होइन, अनि पानीपुरीको लागि पनि हामीले किमा बनाइसकेको छौँ। आलु चपको लागि पनि यहाँ डल्लो डल्लो रेडी भइसकेको छ होइन। आलु चपको लागि आज चाहिँ आलु कतिको बिक्छ थाहा छैन, किनभने मौसम खुलेको छ होइन, जाडो मौसम मात्रै खाने। यो चाहिँ तपाईँको पानीपुरीको किमा हो है। त्यस्तै गरी साथीहरू टमाटर र मटरहरू रेडी छ। अब यहाँनिर के छैन भन्दा आजको दिनमा चाहिँ बन्दाकोपी छैन रहेछ, यो लिनु म सकभर अहिले जानेछु होइन। पहाडको चुक पनि यहाँ आइसकेको छ साथीहरू। यो पनि माथि हिजो पनि मैले देखाएको थिएँ हिजोको भिडियोमा पनि, यो माथि ताप्लेजुङबाट आएको अमिलो भकिम्लोको होइन। सबै कुरो रेडी छ। अब खाना खाने बेला भएको छ साथीहरू। यो मुलाको अचार होइन, यो काँक्रा चाहिँ अलिकति अलिक धोबी धोबी आएछ होइन, बिचमा अलिकति यो खालको आएछ क्या साथीहरू। यो के कारणले हुन्छ तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने बताइदिनु होला। काँक्रा चाहिँ कुन के कारणले चाहिँ यस्तो यो पानी यस्तो हुन्छ बिचमा, यसको टेस्ट पनि नहुँदो रहेछ होइन। यहाँ अलिकति मात्रै राम्रो छ यो भाग, के कारणले हुन्छ त्यो पनि बताइदिनु होला। अनि अब खाना खाने टाइम भएको छ। यहाँ आज हल्का बङ्गुरको मासु र तोरीको साग छ खानामा चाहिँ है। तपाईँहरूलाई म खाएको नै हल्का देखाउने छु है त। ल साथीहरू होइन, आज चाहिँ यो बङ्गुरको मासु रहेछ, त्यही भएर मैले खाना गएर चाहिँ हल्का सेलिँदै पुग्यो। साथीहरू
मालिक चाहिँ यङ गरेर खानु।
दालमा अलि नुन चर्को भएछ आज। भातै हुँदैछ अहिले कति भयो, 11:30 भन्दा बढी भइसक्यो। 1 बजी त फेरि गइहाल्नुपर्छ पर काममा। यहाँ सामान जम्मै रेडी गरेर चटपटेको।
भात खाएर सबै ओछ्यान थाहा भएको होइन, के मार्छ आज चटपटे पानीपुरी बढी जान्छ, आज घाम लागिरहेछ कि। पानी छ नि थापेको।
मगमा थाप्छ सबै माथि लगेर कपेर।
भात हाल थोरै।
खाना तामाङ गेनी भाङा तामाङ गेनी बि जमा अर्को आफै हुँ वाला आफै मछुवा
है अति तामाङ
खाना स्कुटीमा भन्छ खाना अर्को हामी बेलामा गुरु
लति 30 रुपियाँ, लति 70, ए 40।
40 रुपियाँ। यहाँ बस्छ यहाँ बस्छ आसेङ्गे नि
अति यङमा भएन खा।
खै घुस्ने नि त खै त बा मट्टी स्कुटी गरेर भर्खर बसाइदिएको। सिँगानी बिहा मेदैन म यहाँ धरान 8 वटा
ल, खाइसक्यो सबै। ल साथीहरू, आज पनि म सामान लिनु जानुपर्ने बेला भएको छ होइन। खोर्सानी आधी किलो, बन्दाकोपी 2 पिस, तेल 4 पोका, काँक्रो, चना 1 किलो, मैदा 2-3 किलो कति हुन्छ, पैसाले कति पर्छ। यहाँ चाहिँ 1500 लगेको छु मैले, सहीकै सहीको होइन। अब सामान कति के आउँछ, 12 बजी यहाँ आइपुग्नु पर्ने, 12 त भइसक्यो, 1 बजी यहीँ आइपुग्नु पर्ने। पानमारी पुगेर के कस्तो हुन्छ हेर्दै जाउँ, तपाईँले हेर्दै जानु होला भिडियो है। म अब यहाँ झोला छ, साइकल निकालेर जान्छु। यहाँबाट हिँड्दै जानु हो भने आधी घन्टाको बाटो हो। अब साइकलमा अब कति बेला आइपुग्छु, जान्छु, किन्छु होइन, के के ल्याउँछु तपाईँलाई म देखाउँदै जान्छु, भिडियो हेर्दै गर्नु होला है। ल यहाँ पैसा अरू चाहिँ छुट्याएर राखेको छ यहाँ, उही चान्चुनै चान्चुन, यता सयको सयको 1500 लिएर जाँदैछु। 12 बजेर 2 मिनट गइसक्यो होइन। सामानहरू चाहिँ रेडी छ। सामान सकेको कारणले गर्दाखेरि अरू त्यो अघि मैले लिस्टमा देखाए जति यहाँ पानी सानीहरू पनि सबै रेडी छ होइन। म चाहिँ पानमारी गएर आइहाल्नु पर्ने छ। अब आएर फेरि तपाईँको पर हिजै मैले अब तपाईँहरूले कन्टिन्यू भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई थाहा छँदैछ, हिजैबाट हाम्रो लेबर काम सुरु भएको छ। पर 1 बजी पर पुग्नुपर्ने आइयो नि। यो ठेला निकालेर अब साइकलमा पम्प कस्तो छ हेरौँ। अरे हो, यसको पम्प अलि गइगएछ हौ फेरि। अब अहिले कहिले लगाइबस्न यत्तिकै जान्छ आज। ल यताको त ठिक रहेछ। ल म हिँडेँ साथीहरू। ल साथीहरू, 12 यहीँ बजिसक्यो। म चाहिँ अब जाँदैछु पानमारी होइन, के कस्तो सामान किनेर ल्याउँछु हेर्दै जानु होला है त। साथीहरू, म चाहिँ पानमारी आइसकेको छु होइन। यो हातले म कुदाउनै जान्दिनँ क्या, एक हातले, अर्को हातले मात्रै कुदाउनु, यहाँले चाहिँ कुदाउँछु। ल पानमारी आइसकेको छु साथीहरू। यसरी जाँदैछु है, पानमारी जाँदैछु यसरी। अब यहाँबाट सामानहरू लानुपर्ने छ, के के सामानहरू लानुपर्ने छ भन्ने कुरो। उखुबारी चोक देखिहाल्नुहुन्छ तपाईँले, यहाँ मैले रोक्नुपर्ने चाहिँ यतैबाट हो। ल है साथी, 12:33 भयो होइन, 12:02 घरबाट हिँडेको। अहिले सामानहरू जम्मै किनिसकेँ मैले होइन, बन्दाकोपी, प्याज, खोर्सानी, काँक्रो, त्यस्तै गरी मैदा होइन, तेल, चना लगायत मैले सामानहरू किनिसकेको छु। अहिले घर गएर देखाउने छु। त्यति किन्दाखेरि 1500 सखाप भयो होइन। काँक्रा चाहिँ टक्कै मिलाएर अलिकति उब्रेको ल्याएको, नभए त्यो पनि पुग्दैन थियो। त्यही भएर अब घर पुगेपछि म तपाईँहरूलाई देखाउँछु है त। साथीहरू, म चाहिँ सामान लिएर आइसकेको छु होइन। हालत यस्तो चाहिँ पुरै पसिनै पसिना भएको छ उकालोमा साइकल पेल्दाखेरि। अलि आज छिटो छिटो पनि हतार गरेर आयो, त्यही भएर अहिले 12:45 भइसकेको छ। 1 बजी पर काममा पुग्नुपर्ने होइन, लेबर काममा। यहाँ प्याज यो तपाईँको 1 किलो 650 ग्राम, यो खोर्सानी 1 किलो होइन, तपाईँको यो 85 रुपियाँको बन्दाकोपी, अनि यो 37 रुपियाँको काँक्रो 3 पिसी है। त्यस्तै गरी यो मैदा 3 किलो, अनि यहाँ पानीपुरी 2 पोका, तेल 4 पोका, चना 1 पोका छ। ए 1500 खन्ते खलास हो है। यति किन्दाखेरि तपाईँको यहाँनिर विभिन्न चिज छ, चना छ, पानीपुरी छ, तेल 4 पोका छ। यति किन्दा 1500 खन्ते खलास है साथीहरू। यस्तै छ मेरो हालत चाहिँ यस्तो छ। अब ठेला माथि पुर्याएर काममा जानुपर्ने है। ल साथीहरू, 1 बज्न आँट्यो होइन। अब सामान लाने है, अब सामान ल्याउने भयो माथि। सामानहरू सबै यहाँ रेडी छ, आलुहरू। खै चकिङ बोर्ड कहाँ छ? चकिङ बोर्ड यहाँ रहेछ, यो सबै छ। यो हामी लाने भयो अब है माथि। ल अब यहाँ लिएर आइयो, अब जाने हाम्रो काममा होइन। को हो त्यो छ? त्यो आलु चप पनि छिटो छिटो पोल्न थाल्नु है। अनि माग्छ चटपट खान आउनेले मागिहाल्छन्। ल यो स्ट्यान्ड लगेर जानुपर्ने आज, त्यो पिलर सानो सानो पिलर गाड्नको लागि। यतिले पुग्छ होला नि मामा होइन?
पुग्छ पुग्छ, हाइट पुग्छ।
हाइट ल रहेछ त नि।
पुगेन भने माथि एउटा बोरा माटो भरेर थप्नु।
ल है, गर्मी भयो यहाँ। ठेला तत्काल फेरि ठेला माथि ल्याइहाल्नु पर्ने, सामान साइकलमा उकालो।
नङ्गै छु, पर मान्छे हाँस्दैछन् स्कुटीमा हिँड्ने। ल साथीहरू, ल यो अब यहाँ टेकेर माथि पिलरमा मसला हाल्नुपर्ने, पिलर पनि हाम्रो डल्लो खालको छ, यो बोकेर जानुपर्ने फलामको है त।
हामीले किन्दा त 8,500।
पसलमा चाहिँ 850।
हजुर, दाम बढेको छ नि त अहिले।
हो र?
अनि दाम बढेको छ यता, यता चाहिँ अब महँगो किनेर लानु, उनीहरूले सस्तो दियो क्या, पहिलाकै रेटमा दियो क्या।
पसल अलि खुलाएको छ कि चोरी काम, चोरी पनि गर्छ नि?
अनि त्यहाँबाट चोरी काम गर भन्दा सिधै थानामा लगेर हाल्छ गाडी त खोलामा अहिले।
हो।
ल है साथीहरू, अब आजको हाम्रो व्यापार चाहिँ समाप्त भयो होइन, मध्यरात भयो। जहिले पनि हामी यही टाइममा जाने गर्थ्यौँ। आजको चाहिँ व्यापार आज यस्तो यस्तो भइरहेछ, जहिले यस्तै यस्तै नै हो होइन। ठिक ठिकै छ, आज खासै भएन रहेछ तपाईँको, व्यापार खासै भएन, हिजोको जति पनि भएन जस्तो छ। साथी हो, अब व्यापार भनेको हुँदैन भनेर छोड्नु मिलेन, अब सुरु गरिसक्यो होइन, त्यही भएर अब यो यसको बट्टामा हाल्नुपर्छ। आइज त ल, आइज। ल है साथीहरू, आजको दिन चाहिँ अब यस्तै भयो होइन। कमाइ मैले अघि पानमारी तपाईँले भिडियो बनाउँदै सामान लिनु गएको थिएँ दिउँसो होइन, कति पो लगेको थिएँ मैले भिडियो बनाउँदा बनाउँदै बिर्सेँ, 1500 होला सायद। 1500मा सामान कति आयो तपाईँहरूले देख्नुभयो। अनि आजको कमाइ कति चाहिँ आज त्यो सामान किनेको जति त के आउँथ्यो र होइन, त्यो 1000-1200 पनि गाह्रो छ यहाँनिर। त्यस्तै त्यस्तै मात्रै कमाइ भइरहेछ साथी हो। माया गरिदिनु होला सबैजनाले, पुरानै मेरो वाइटी फ्यामिलीको साथीहरू को को हुनुहुन्छ सबैजनाले पनि सपोर्ट गरिदिनु होला होइन। मेरो चाहिँ यस्तै यस्तै चलिरहेछ व्यापार बिजनेस व्यवसायहरू। अनि म चाहिँ अब दिउँसो लेबर काममा गएर अब दिउँसो म खासै बस्नु पाउँदैन होइन। अनि अब त्यस्तै छ, अब एक दुई दिनलाई त्यो जाँदैछु, अब कहिलेसम्म सक्ने हो होइन। सानो त्यहाँ एउटा कोठा बनाउनु पर्ने। ल साथीहरू, अर्को भिडियोमा हामी भेटौँला। सबैजनाले भिडियो हेरिदिनु भयो, सबैजनालाई thank you so much भन्न चाहन्छु। अर्को भिडियोमा हामी भेटौँला है त साथीहरू।